श्रीमद् भगवद् गीता अध्याय 12 भक्ति योग श्लोक 3 र 4 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, ये त्वक्षरम निर्देश्य मव्यक्तं पर्युपासते सर्वत्र गमचिन्त्यं च कूटस्थमचलं ध्रुवं सन्नियमेन्द्रियग्रामं सर्वत्र समबुद्धयः ते प्राप्नुवन्ति मामेव सर्वभूतहिते रताः। परन्तु जो पुरुष इन्द्रियहरूका समुदायलाई राम्रोसँग वशमा गरेर मन र बुद्धिभन्दा पर रहेको सर्वव्यापी अकथनीय रूप रहेको र सदा एक रस रहने नित्य अचल निराकार अविनाशी सच्चिदानन्द घन ब्रह्मको निरन्तर एक ही भावले ध्यान गर्दै भजन गर्दछ, त्यो सम्पूर्ण भूतको हितमा रत र सबैमा समान भाव भएको योगी ममा नै प्राप्त हुन्छ। यो अध्यायको प्रारम्भमा अर्जुनले सोधेका थिए कि हे भगवान, हजुरलाई जब मैले देखेँ, हजुरको दर्शन भयो, अब दर्शनले मलाई पुगेन, मलाई पाउन रहर लाग्यो, हजुरसँग एक हुने मलाई विधि चाहियो। अब देखेर मात्रै के गर्नु, मैले आँखाले देख्छ तर हृदय एक हुन चाहन्छ, त एक हुनको लागि म अब हिँड्न चाहन्छु। र मैले देखेँ कि हिँड्ने मार्ग दुईटा छन्, एउटा निराकार अव्यक्त ईश्वरको साधना गर्ने ज्ञान मार्ग र अर्को निर्गुण होइन सगुण, अव्यक्त होइन व्यक्त साकार भगवानको उपासना गर्ने भक्ति मार्ग। यी दुई मध्ये कुन ठिक होला त? श्री कृष्णले यही अध्यायको दोस्रो श्लोकमा भन्नुभएको थियो, मया वेश्य मनोयमाम नित्य युक्ता उपासते श्रद्धया परयोपेतास्ते मे युक्त तमः मताः। हेर अर्जुन, जसले मलाई भक्तिपूर्वक भजन गर्दछ त्यो व्यक्ति योगवित्तम हो, यानि सर्वश्रेष्ठ हो, जो भक्तिको मार्गबाट हिँड्दछ। अर्जुनलाई स्पष्ट भयो कि मैले रोज्नुपर्ने मार्ग त भक्तिकै हो। ज्ञानको सिमाना छ, भक्तिको सिमाना छैन। अर्जुनले यो कुरा छर्लङ्ग बुझे, हामीले पनि बुझ्यौँ होला। तर बुझ्ने बित्तिकै एउटा अर्को प्रश्न जन्मिन्छ जीवनमा। अलिक गहिरोसँग बुझ्यो भने तत्काल अर्को प्रश्न जन्मिन्छ। त्यो प्रश्न के हो भने, के त्यसो भए ज्ञानको मार्गबाट हिँड्ने व्यक्ति पुग्दै पुग्दैन होला त? हाम्रो चित्त एउटा बाटोमा मात्रै हिँड्छ। कसैले मलाई भक्ति ठिक छ भन्यो भने बाँकी रहेको सबै बेठिक छ भन्न थालिहाल्छु म। कसैले मलाई भन्यो कि मेरो सम्प्रदाय ठिक छ, हिन्दू सम्प्रदाय ठिक छ वा इसाई सम्प्रदाय ठिक छ, यति मात्रै बुझे त हुन्थ्यो नि, बाँकी रहेको सबै बेठिक छ भन्ने बुझ्छु म। म कहीँ जाँदैछु, मैले सोधेँ कि मलाई फलाना ठाउँमा पुग्ने बाटो कुन चाहिँ ठिक छ, त्यो व्यक्तिले मलाई बताइदियो कि यो बाटो ठिक छ। मान्छे तत्काल निषेधको वृत्तिमा जान्छ। निषेधको वृत्ति के हो? यो बाटो बाहेक सबै गलत छन् भन्ने बुझ्छ। र त्यस कारणले धर्म सम्प्रदायका झगडाहरू भए। मेरो बाटो ठिक, मेरो धर्म, मेरो सम्प्रदाय ठिक, मेरो गुरु ठिक मात्र भनेको भए त कहीँ झन्झटै थिएन। तर मेरो ठिक भन्ने बित्तिकै व्यक्तिले नभनेको कुरा पनि बुझ्छ, बाँकी रहेको सबै बेठिक भन्न ठान्छ। यहाँबाट सबै झन्झट सुरु हुन्छन्। यो मनुष्यको सनातन समस्या हो। भगवान कृष्णले यो कुरालाई बुझ्नुभयो र अर्जुनले नसोधिकन सिधै उत्तर दिन थाल्नुभयो। अहिलेका यी श्लोकहरू त्यही उत्तरका आयामहरू हुन्। अर्जुनको भित्र लाग्यो होला कि निराकार ब्रह्मको उपासना गर्ने यानि ज्ञान मार्ग बेठिक भन्ने पक्का पनि लाग्यो। त्यसकारणले श्रीकृष्ण भन्नुहुन्छ, हेर अर्जुन, जसले इन्द्रियहरूलाई राम्रोसँग वशमा गरेको छ, संयमेन्द्रिय ग्रामम, इन्द्रियहरूले हामीलाई बाहिरतिर भड्काउँछन्, संसारतिर, आफ्नो आत्मगुफातिर जान दिँदैनन्। आँखा बाहिर मात्रै खुल्छ, कान पनि बाहिर मात्रै खुल्छ। आजसम्म हामीले आँखाले आफूभित्रलाई हेर्न प्रयोग गरेका छैनौँ, कानले आफूभित्र रहेको ईश्वरलाई सुन्ने प्रयास गरेका छैनौँ, न छालाको माध्यमबाट आफूभित्र रहेको ईश्वरको स्पर्शको अनुभव गरेका छौँ, न नाकले आफूलाई सुँघेको छ, न जिब्रोले आफ्नो स्वाद लिएको छ। भित्र रहेको सच्चिदानन्दको स्वाद त लिएकै छैन, यी बाहिर बाहिर दौडेका छन्। र ज्ञान मार्गमा बाहिर दौडिरहेका इन्द्रियहरू सबैभन्दा ठुलो बाधा हुन्छन्। मनुष्यको भटकन नै इन्द्रिय हुन्। बाहिरतिर फर्किएका इन्द्रियहरूले मलाई भट्काएर राख्छन्। त्यही भएर श्रीकृष्ण सुरु गर्नुहुन्छ, हेर यी इन्द्रियहरूलाई वशमा गर। वशमा गर्नु भनेको के हो? आँखालाई समातेर तानेर राख्नु, कानलाई तानेर राख्नु होइन। यी सबैलाई वश गर्ने तत्त्व मभित्र छ, आत्मगुफा। आत्मगुफामा जानु। आत्मगुफामा गएँ भने त पाँचवटै इन्द्रियको केन्द्रीय तत्त्व, हाई कमान्ड भेटिहाल्छु मैले। र अगाडि भन्नुहुन्छ, हेर मन बुद्धिभन्दा पर। यो हामीले जुन मन देखेका छौँ र जुन बुद्धि हामीले जानेका छौँ, यो मन र यो बुद्धिले संसारलाई त नाप्न सक्छ, संसारको हिसाब किताब गर्न सक्छ। ईश्वरको बारेमा यो मन र बुद्धि पटक्कै योग्य छैन। मन र बुद्धिको माध्यमबाट संसारका हरेक विषय म जाँच्न सक्छु, नाप्न सक्छु, यिनको अध्ययन अनुसन्धान गर्न सक्छु। तर के मैले हातमा चम्चा लिएर गएर समुद्रलाई नाप्न सक्छु? हातमा चम्चा छ, नाप्नुपर्ने समुद्र छ, के मैले नाप्न सकुला? के हातमा इन्ची टेप लिएर म आकाशलाई नाप्न सकुला? म आकाशलाई त नाप्न सक्दिनँ भने सारा ब्रह्माण्डलाई आफूमा समाहित गरेको ईश्वरलाई मेरो बुद्धिले कसरी नाप्ने? कुनै दिन मान्छेले धेरै प्रयास गर्यो, करोडौँ मान्छे मिलेर प्रयास गरे भने चम्चाले समुद्र पनि नाप्लान्, इन्ची टेपले आकाश पनि नाप्लान्, तर जुन महाकाश छ, जुनलाई हामी ईश्वर भन्दछौँ, त्यसलाई नाप्ने कुनै साधनै बनेका छैनन्। बुद्धि असमर्थ छ त्यहाँ पुग्न, मन पनि असमर्थ छ त्यहाँ पुग्न। र निराकारको साधना गर्ने, ज्ञानको साधना गर्ने व्यक्तिले मन र बुद्धिभन्दा पर जान सिक्नुपर्छ। भक्ति मार्गमा यो समस्या छैन, भक्ति मार्ग छुट्टै हो। त्यहाँ मन र बुद्धि बाधा नै होइन, इन्द्रियहरू पनि बाधा नै होइनन्। त्यहाँ न इन्द्रियलाई जित्नुपर्छ, न मनलाई जित्नुपर्छ, न बुद्धिलाई जित्नुपर्छ। यो केही नौटङ्की गर्नै पर्दैन। भक्ति मार्ग छुट्टै प्रकारको मार्ग हो। तर जो व्यक्ति ज्ञान मार्गमा छ, जो अव्यक्त ब्रह्मको साधना गर्छ, उसको लागि निश्चित रूपमा इन्द्रिय बाधा हुन्, मन बाधा हो, बुद्धि बाधा हो। हेर्नुहोस् त, आफ्नो बुद्धि प्रयोग गरेर त्यही बुद्धिलाई जित्नु छ। यो मनलाई प्रयोग गरेर मनभन्दा पर जानु छ, कति गाह्रो होला। मनभन्दा पर जानु छ। मनको लोक त बडो सीमित छ, अथाह लोकमा पुग्नु छ। त्यसकारणले त अगाडि आउँछ कि सर्वव्यापी। कुनै एउटा हेर्नुहोस् त, मनले के गर्छ, बुद्धिले के गर्छ, यो एउटा वस्तु हो, यो फलानु वस्तु हो भन्छ, किनभने यसको रूप छ। तर सबै ठाउँमा भएको वस्तुको कसरी नाम दिने? यदि त्यो कुरा तपाईँ भित्र पनि छ, तपाईँ बाहिर पनि छ, आकाशमा पनि छ, तल पातालमा पनि छ, चौबिसैतिर छ, जताततै छ भने त्यसको नाम के दिनुहुन्छ?
मन बुद्धि सबै असम्भव भयो अब। हो त्यस्तो सर्वव्यापी अकथनीय रूप, कुनै प्रकारले बोल्नै नसकिने, भन्नै नसकिने त्यो रूप, रूप भन्न नै मिल्दैन, अरूप, सदा एक रस। समुद्रको पानी जहाँ चाखे पनि उति नै नुन हुन्छ भनिन्छ नि, ईश्वरलाई जहाँ जसरी चाखे पनि उस्तै हुन्छ। जसले चाखे पनि, भगवान कृष्णले चाखे पनि, भगवान बुद्धले चाखे पनि, तपाईँले मैले जसले चाखे पनि ईश्वरको एउटै स्वाद हुन्छ। त्यस्तो एक स्वाद भएको नित्य। अहिलेसम्म त यहाँ हेर्नुहोस् त, यो मन बुद्धिभन्दा पर, इन्द्रियभन्दा पर भनेर नकारात्मक शब्दहरू प्रयोग भए। ईश्वरलाई सङ्केत गर्न नकारात्मक शब्द पनि प्रयोग गर्ने गरिन्छ, सकारात्मक शब्द पनि प्रयोग गरिन्छ। सकारात्मक शब्द मात्रैले ईश्वरलाई बुझाउन गाह्रो हुन्छ। त्यो मन होइन, त्यो बुद्धि होइन भन्यो भने मात्रै मान्छे अलिकति पक्ड्न थाल्छ। तर मन बुद्धिभन्दा विराट भन्यो भने कसरी पक्ड्ने? मन र बुद्धिलाई पनि जेले समेटेको छ त्यो ईश्वर हो भन्यो भने कसरी पक्ड्ने? बडो गाह्रो हुन्छ। त्यसकारणले ऋषिहरूले दुवै प्रकारका शब्दहरू प्रयोग गरे। नकारको शब्द पनि प्रयोग गरे, सकारको शब्द पनि प्रयोग गरे, निषेधात्मक शब्द पनि प्रयोग गरे, विधायत्मक शब्द पनि प्रयोग गरे। दुवै खाले शब्दहरू प्रयोग भए। नित्य यो सकारात्मक शब्द हो, विधायक शब्द हो। अब अकथनीय भन्ने बित्तिकै त्यसको बारेमा केही भन्नै सकिँदैन है, बोल्नै सकिँदैन, त्यसको बारेमा कुनै चिन्तन गर्न सकिँदैन भन्ने बित्तिकै ला त्यो त छैन कि भन्ने सोच आउँछ। त्यसकारणले तत्काल भगवान कृष्ण भन्नुहुन्छ त्यो नित्य छ, त्यही मात्रै नित्य छ, त्योभन्दा बाहेक केही पनि छैन, अरू सबै अनित्य छन्। अर्जुनले नसोधेका प्रश्नको उत्तर दिइराख्नु भएको छ जुन अर्जुनको मनमा स्वाभाविक रूपमा जन्मिँदै जानेछन्। अर्जुनको मनको, बुद्धिको, हृदयको, आत्माको शल्यक्रिया भइरहेको छ। यस्तो सोच्न सक्छ है अर्जुनले भनेर तत्काल तत्काल त्यही प्रकारका शब्दहरू प्रयोग गर्नुहुन्छ। अचल जुन चलायमान छैन, सबै कुरो चल्छ नि यहाँ, नचल्ने के भेटेका छौँ आजसम्म हामीले? सबै कुरा चल्छ। हेर्नुहोस् त, कुनै पनि नचल्ने कुरा चाहिँ, कुनै पनि चल्ने कुरा, चलायमान कुरा नचल्ने कुराको वरिपरि बनाउनुपर्छ। जस्तो जाँतो बनाउँछौँ हामी, जाँतो बनाउँदा पनि केही स्थिर भाग त चाहिन्छ, तर स्थिर भाग भएन भने माथि घुमाउने जाँतो कसरी बनाउने? स्थिरतामा मात्रै अस्थिरता लुकेको हुन्छ, अडेको हुन्छ। अस्थिर कुरा देखिन्छ, जाँतोको माथिको भाग देखिन्छ, तलको भाग देखिँदैन। अस्थिर कुरा देखिन्छ, स्थिर कुरा कहिले पनि देखिँदैन। तर जाँतोको त्यो तलको भाग जुन छ अस्थिर, अहिले हेर्दाखेरि स्थिर, तर के त्यो स्थिर छ? पक्कै पनि छैन। कुनै दिन थिएन, अहिले छ, कुनै दिन नहुने हुनेछ। र त्यो जाँतोको तल्लो भाग जुन पृथ्वीमा छ, त्यो पृथ्वी नै अस्थिर छ। एक मिनटमा 1760 मैलको दरले घुमिरहेको छ। पृथ्वी नै चलायमान छ, त जाँतो कसरी अचल हुन सक्छ? त्यो त व्यवहारिक रूपमा मात्रै, व्यवहारिक प्रयोजनको लागि मात्रै जाँतोको तल्लो भाग चाहिँ स्थिर देखिन्छ। तर स्थिर के छ यहाँ? एउटा ईश्वर बाहेक सबै अस्थिर छन्, ईश्वर स्थिर छ। अथवा चाहिँ यी अस्थिरता मध्ये मैले स्थिरता कुनै कहिले पनि ढलपल नगर्ने स्थिरतालाई भेटेँ भने ईश्वर भेटेको स्वाद आइहाल्छ। अब तत्काल स्वाद आउँछ, मेरो प्राण प्राणलाई थाहा हुन्छ, कसैले मलाई भनिराख्नु पर्दैन। त्यही भएर अचल, निराकार, आकार नभएको, अविनाशी। फेरि यी निषेधात्मक शब्दहरू आउन थाले। आकार नभएको, कहिले पनि विनाश नहुने। हामीले जानेका सबै कुराहरू विनाशशील छन्। जुन माध्यमबाट हामीले जानेका छौँ, बुद्धि यही नै विनाशशील छ। हिजो छुट्टै बुद्धि थियो, आज छुट्टै बुद्धि छ। सानोमा छुट्टै बुद्धि थियो, खेलाउन कत्रो लाग्थ्यो। त्यो एउटा खेलाउन नपाएको भरमा पुरा जिन्दगी नै डुबे जस्तो लाग्थ्यो। बिस्तारै देख्यौँ कि खेलाउन त केही पनि रहन्छ। तर यो उमेरमा आज हामी जे जेसँग खेलिरहेका छौँ, घर परिवार होला, बुढेसकालमा मृत्युको शय्यामा पुगेको मान्छेलाई यही खेलाउन लाग्छ, तै तरिका यस्तो पनि गरिरहेछ यसले भन्ने लाग्छ। आज मसँग जे छ त्यो सत्य लाग्छ, खेलाउन लाग्दैन। तर 2-4 वर्षपछि फर्केर हेऱ्यो भने यही खेलाउन लाग्छ। यहाँ स्थिर के छ मसँग? यहाँ अविनाशी के छ त? जुन बुद्धिले म सबै कुरा बुझ्न लिएर हिँडेको छु त्यही बुद्धि नै विनाशशील छ। अहिले मैले केही कुरा पढेको छ नि, एउटा नयाँ पुस्तक पढौँ त मेरो बुद्धि फरक भइहाल्छ। त पुरानो बुद्धि काम लागेन, बुद्धि आफै विनाशशील रहेछ, मऱ्यो पुरानो बुद्धि त। हरेक दिन नयाँ बनिरहेको छ। पानी परेको बेलामा बुद्धि हुन्छ कि म छाता ओढौँ, तर पानी नपरेको बेलामा पुरानो बुद्धि काम लागेन। संसार बाहिर मात्रै सबै कुरो विनाशशील होइन, मेरो पनि सबै कुरो विनाशशील छ। त यो सूत्र भन्छ कि अविनाशी के छ त्यो चाहिँ खोज, अविनाशी खोज। सच्चिदानन्द घन ब्रह्मको निरन्तर एक भावले जो ध्यान र भजन गर्छ। अब यहाँ बुझ्नुपर्ने जरुरी के छ भने निराकारको साधनामा यी जम्मै कुराहरू जुन कुरा बाधा हुन्छन् नि साधनामा, ती अनियन्त्रित विचारको रूपमा देखा पर्छन् जीवनमा। चाहे इन्द्रिय हुन्, चाहे अस्थिर तत्त्वहरू हुन्, चाहे चलायमान तत्त्व हुन्, चाहे मेरा दुःख सुखका अनुभवहरू हुन्, मेरो मनमा यी जम्मै अनियन्त्रित विचारको रूपमा अनुभवमा आउँछन्। अहिले मैले मेरो मनलाई हेरेँ भने, आँखा बन्द गरेर एकछिन आफ्नो मनमा हेरेँ भने जुन विचारहरू चल्छन् नि ती सबै नै अहिले भनेका विभिन्न नकारात्मक तत्त्वहरू हुन्। तिनै विचार हुन् प्रतिनिधि, विचारको रूपमा मनुष्यले अनुभव गर्छ, अनियन्त्रित विचारको रूपमा। र त्यो अनियन्त्रित विचार रहिन्जेलसम्म मनलाई तिनले लुछेको लुछै गर्छन्। अनियन्त्रित विचारहरू के हुन्? मनका चोरहरू हुन्। मेरो मनलाई चोरेको चोरै गर्छन्, हरण गरेको गरे गर्छन्। त्यही भएर त हामीले ईश्वरलाई हरि भन्यौँ। हरि भनेको सानो कुरा मन चोर्ने होइन, पुरै ब्रह्माण्ड नै चोरिदिने। साना साना विचार होइन, महाविचार। यी विचारले के गर्छन् मलाई भने, यी विचारले मलाई दास बनाएर आफूसँग लैजान्छन्। एउटा कुनै विचार आयो, त्यो विचार यस्तो गरौँ भन्ने विचार आयो, म त्यस्तै गर्न थाल्छु एकछिनपछि। होइन यस्तो गरौँ भन्ने विचार आयो, फेरि त्यतै लाग्छु। वास्तवमा आजको मान्छे चाहिँ इन्द्रियहरूको गुलाम बनेको छ। इन्द्रियको गुलाम कसरी बनेको छ, कसरी दास बनेको छ? तिनै इन्द्रियहरू अनियन्त्रित विचारको रूपमा मनमा देखा पर्छन् र ती अनियन्त्रित विचारले हामीलाई तानेर लैजान्छन्। ती अनियन्त्रित विचारले व्यक्तिलाई समातेर लगेको लगै छन्। हामीलाई पशु बनाएका छन् हाम्रा विचारले। पशु शब्दको अर्थ के हुन्छ? जुन पासमा बाँधिएको छ त्यसलाई पशु भनिन्छ। अरू कसैले मलाई बाहिरबाट नबाँधेको होला, जतिसुकै राजनीतिक स्वतन्त्रताको म गफ गरौँ, तर मेरा विचारले त मलाई बाँधेको छ, अनियन्त्रित विचारले। त्यसकारणले हामीले भगवानको एउटा नाम पशुपति राख्यौँ। पशुपति शब्दको अर्थ हुन्छ कि यी सबै पशुहरूलाई पनि जसले बाँध्न सक्छ, सबै पशुहरूको सञ्चालक। तन्त्र विज्ञान अनुसार मनुष्य पनि पशु नै हो। त्यही भएर हामीले पशुपति राख्यौँ। हामी पशु हौँ, ऊ पशुपति हो। यो नसोच्नु होला कि त्यहाँ पशुहरू मात्रै जानुपर्छ, त्यो पशु त हामी आफै हौँ। यसै समाजशास्त्र पनि भन्छ नि कि man is a social animal, मनुष्य सामाजिक पशु हो।
त्यो त साधारण विज्ञान पनि स्वीकार गर्छ। यी अनियन्त्रित विचारलाई शून्य नबनाइन्जेलसम्म ज्ञान मार्गबाट ईश्वरको अनुभूति हुँदैन। विचारलाई शून्य बनाउनुपर्छ अनि मात्रै ईश्वरको अनुभूति हुन्छ। विचारलाई शून्य बनाउने विधि खोज्नुपर्छ। र यति मात्रै होइन, विचारलाई शून्य बनाएर मात्रै पुग्दैन। विचारलाई शून्य नबनाइकन त ईश्वरको अनुभूति हुँदै हुँदैन ज्ञान मार्गबाट। भक्ति मार्ग एउटा पृथक अनुभव हो। फरक पनि बुझ्नुहोस् है, सूक्ष्म भिन्नता छ, तर यो भिन्नता कति बहुमूल्य छ। यो भिन्नता अत्यन्तै मूल्यवान छ। एकी भावले ध्यान र भजन गर्ने, जबसम्म चित्तका वृत्ति समाप्त हुँदैनन् तबसम्म एकी भाव जन्मिँदै जन्मिँदैन। त्यही भएर महर्षि पतञ्जलिले योग विज्ञानको प्रारम्भमै के भन्नुहुन्छ? योग भनेको के हो? चित्त वृत्तिको निरोध नै योग हो। निरोध यानि रोक्नु चित्तका वृत्तिहरूलाई। चित्तका वृत्तिहरू नरोकिकन योग हुँदै हुँदैन। चित्त दौडिरहेको छ, विचारहरू दौडिरहेका छन्, कहाँबाट योग हुन्छ? निरन्तर एकी भावले यो शर्त छ। ज्ञान मार्गमा एक भावले हुनुपर्छ र त्यति मात्रै पुगेर हुँदैन, त्यति मात्रै भएर हुँदैन। सम्पूर्ण भूत समुदाय, भूत समुदाय भनेको सारा ब्रह्माण्ड हो। ब्रह्माण्डलाई नै भूत भनिन्छ। भूत भनेको कुनै भूत प्रेत होइन। सम्पूर्ण यो भूत भनेको जे प्रकट छ त्यसलाई भूत भनिन्छ। तर सामान्य भाषामा जुन अप्रकट छ त्यसलाई भूत भन्छौँ हामी। अध्यात्मले भूत शब्दको अर्थ हुन्छ अध्यात्ममा जे प्रकट छ त्यसलाई भूत भनिन्छ। सबै भूत समुदायको हितमा रत म निर्विचार त भएँ, तर सबैप्रति मेरो हृदयमा सेवाभाव छैन भने ज्ञान मार्गबाट पनि म ईश्वरको अनुभव गर्न सक्दिनँ। किनभने टिक्दैन त्यो निर्विचार टिक्दैन जबसम्म अरूको हितमा मेरो हृदय रत छैन। मैले निरन्तर सबको हितमा लगाउन सिक्नुपर्छ। अन्त कति कठिन रहेछ त ज्ञान मार्ग। सबैमा समान भाव जन्मिनुपर्छ। समान भाव, समभाव त्यतिखेर जन्मिन्छ जब मैले आफूभित्र ईश्वरको अनुभव गरेँ र मलाई थाहा भयो कि यही ईश्वर सबैमा छ भन्ने थाहा भएपछि बल्ल समत्व जन्मिन्छ। त्योभन्दा पहिले समत्व जन्मिँदैन। यो कुनै राजनीतिक समत्व होइन। कानुनले पनि भन्छ नि, every person is created equal before the eyes of law. कानुनको अगाडि सबै बराबर हुन्छन् रे। यो कुनै समत्व होइन। यो कानुनले त जो गयो उसलाई मात्रै देख्छ, तर धर्मले जो गएको छैन उसलाई पनि देख्छ। समभाव, म निर्विचार भएँ, शून्य भएँ भगवान बुद्धको भाषामा भने त्यहाँबाट ईश्वरको क्षेत्र प्रारम्भ हुन्छ। अङ्ग्रेजीमा भन्ने भने the magnetic field, चुम्बकीय क्षेत्र प्रारम्भ हुन्छ आफूभित्र। तर त्यति मात्रै भएर पुग्दैन, त्यो टिक्दैन लामो समयसम्म। जबसम्म म सबै प्राणीको हितमा लाग्दिनँ र सबैलाई म समान देख्दिनँ। त यहाँनिर भगवान कृष्ण के भन्दै हुनुहुन्छ अर्जुन भने, हेर अर्जुन, यति शर्त पुरा गर्ने ज्ञान मार्गका प्रत्याशीहरू पनि ममा नै प्राप्त हुन्छन्। ते प्राप्नुवन्ति मामेव सर्वभूत हिते रताः, तिनीहरू ममा नै प्राप्त हुन्छन्। यो नझुक्किए भक्त मात्रै ममा आउँछ भन्ने होइन, ज्ञान मार्गी पनि ममा आउँछ, तर त्यसको लागि यी शर्तहरू हुन्, यी शर्त पुरा गर्नुपर्छ।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।